माथि माथि जाउँ भने अङ्कुशले तान्छ, केही गर्छु भन्यो भने खुट्टै तानिदिन्छ। युवा जति सबै विदेश, बुढापाका गाउँमा, बाँकी अरू मान्छेहरू आफ्नै आफ्नै तालमा। कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ। काम भने केही छैन, लखर लखर डुल्छ, यो मनले जे देख्छ उतैतिर भुल्छ। गाउँभरि सबै नेता, म मात्रै जनता, घरमा गृहमन्त्री पनि आफ्नै कानुन हान्छ। कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ।
दिदी, कहाँ हिँड्नुभएको तपाईँ? सुन्नु न, एउटा सानो सानो बच्चा थियो, भेट्नु भएन तपाईँले? भेट्नु भएन? तेरिका साह्रै दुःख दिइसक्यो नि यार, कहाँ गएको? बोजू,
हजुर,
तपाईँले एउटा सानो सानो नानी देख्नु भएन?
मैले त देखेन नानी, कहिले हराएको?
अस्तिदेखि हराइरहेछ कि, खोज्दा खोज्दा हैरान गइसक्यो।
तर गयो के, तर कहिले हो के हो यसरी हो भनेर यस्तो लुगा लगाएको छ यो रङको भन्यो भने कुनै दिन ल है नानी भनेर सूचना दिन्छौँ क्या हामीले।
हस् हस् बोजू, अहिले म लागेँ है त बोजू।
हस् नानी।
ल ल। तेरिका।
नमस्ते बडा।
नमस्ते नानी, नमस्ते। अनि यहाँ नानीलाई त चिनिनँ त मैले।
म राजेश बाबाको छोरी।
राजेश बाबाको छोरी
हजुर।
गाउँमा आएको छ भन्ने त हल्ला सुनेको थिएँ मैले, तर देख्न चाहिँ पाएको थिइनँ। यति राम्री छोरी कहाँ लुकाइराखेको थियो? म त अचम्मै भयो क्या। अनि कता हिँडेको तिमी?
म बाबालाई खोज्दै हिँडेको।
बाबालाई खोज्दै हिँडेको?
यहाँको अङ्कल कता जानुभयो?
यहाँको अङ्कल? को अङ्कल?
यहाँ एकजना अङ्कल हुनुहुन्छ नि।
ए मेरो छोरो।
हजुर।
त्यो मेरो छोरो पनि यता माथि दोकानमा हुन्छ सधैँ, त्यतै जान्छ नानी।
मेरो बाबालाई देख्नुभयो?
आज चाहिँ देखिनँ नानी। तिम्रो बाबा पनि त्यतै हुनुपर्छ मलाई लाग्छ जहाँसम्म।
हुन्छ बडा, म जान्छु ल।
ए हुन्छ नानी। होइन हौ, यो राजेशले यति राम्रो छोरी यति कलकन्दा यत्रो ठुलो बनाइसकेको रहेछ, यो गाउँलाई नै गुमगाममा राखेर कहाँ चाहिँ लुकाएको थियो? म त छक्क पर्छु क्या, के भएको होला यो राजेश पनि।
नमस्ते आन्टी।
नमस्ते नानी, कहाँ हिँडेको?
म बाबालाई खोज्दै हिँडेको।
बाबालाई खोज्दै?
हजुर। तपाईँले मेरो बाबालाई देख्नुभयो?
देखेको छैन त तिम्रो बाबालाई, यता आएकै छैन। आऊ एकछिन बस, खाजा खाएर जाऊ।
होइन, म जान्छु आन्टी।
बस न, केही खाएर जाऊ।
होइन, म जान्छु ल आन्टी, राम्ररी बस्नु ल।
जान्छौ?
कालीपुर दाइ
होइन हौ जुरेली, कहाँ हिँडिस् हौ? जुरेली चरा जस्तै उडिरहेछ जस्तो।
कहाँ हिँड्नु नि दाजु, यत्रो मान्छे देख्नुभयो दाजु, यत्रो मान्छेलाई समस्यै बनायो दाजु।
यत्रो भनेको चाहिँ के हो?
त्यही राजेश दाईको छोरी क्या दाइ।
ए राजेशको छोरी?
अँ,
ए त्यसो भन त मुला।
बिहानदेखि हराएको।
ला हरायो होइन होला, त्यसको बाउ खोज्दै आएको थियो, त्यसलाई यहीँदेखि मैले अघि पठाएको यता माथि,
अँ हो र दाजु? ओहो, यतै माथि गयो दाजु।
माथि नै गयो।
ठिक्क मेरो बुद्धि, म त यता तलतिर हो भन्दा यतातिर कुदेको। लु म यतातिर लागेँ है त दाजु।
जा जा त्यतै माथितिर खोज।
ओ
दाजु, भाउजू कहाँ गयो? हरायो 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 हरायो।
होइन के हरायो भाइ, किन आत्तिँदै आएको?
त्यो अस्ति सानो सानो नानी आएको थियो नि, राजेश दाईको छोरी हरायो।
ए राजेश भाइको छोरी अघि उता आएको थियो यहाँ बाउ खोज्दै खोज्दै, अघि 3-4 घन्टा अगाडि आएको थियो।
कहाँ यहाँ आएको थियो?
अनि बस खाजा खाएर जाउ नानी भनेको मानेन, यता उता गयो बाउ खोज्दै आएको भन्दै हिँड्यो त बाउ खोज्नु फेरि उतै।
कहाँ गयो त अनि? ल यहाँ तल लाग्यो हो, खोज्नु गयो।
हजुर
कति साह्रो दुःख दिएको अब। अरे
होइन छोरी बाउ खोज्दै हिँड्ने, यता फेरि भाइहरू छोरी खोज्दै हिँडिरहेछ, के भइरहेछ यस्तो?
अनि के गरी बसेको यहाँ? आमामा कम्ती खोजेको होइन त, किन यसरी घरबाट निस्केको? यसरी त अबदेखि ननिस्क्यो है,
बाबा, मैले गर्दा तपाईँलाई कति गाह्रो भयो है।
गाह्रो साह्रो होइन, त्यसरी घरबाट त निस्किने होइन। यहाँ कम्ती टेन्सन भयो, उहाँ अङ्कलहरू कहाँ खोज्नु गइरहेछ, म पनि गाउँभरि खोजेर आएको। अबदेखि यसरी निस्किने होइन, कुरा बुझ्यौ?
हुन्छ।
अरे हो, यहाँ परेछ।
यो पनि आइपुगेछ,
कम्ता दुःख दियो नानीले, खोज्दा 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 हुरुक्कै बनायो नि यार। यसरी दुःख दिनु हुँदैन नि नानी अबदेखि त। खोज्दा खोज्दा हैरान गयो नि हौ। आमामामा।
दाजु, नानी त गाउँभरि छैन, खोज्दा खोज्दै आफ्नो जिउ कामेर पुरै बिमारी होला जस्तो भयो। नानी कहीँ पनि भेटिनँ दाजु।
अनि यो चाहिँ के हो? तेरो बाउको टाउको हो?
अब यहाँ पो रहेछ। यो नानीले पनि कम्ता गाह्रो भयो, जिउ नै दुखिसक्यो खोज्दा खोज्दा यहाँ पो रहेछ।
यसलाई पनि थाक्ने गरी कुदा आइछ।
अबदेखि यसरी नहिँड्ने, बुझ्यौ? ल घरिन।
ल जाऊ
अङ्कलहरूलाई कम्ती दुःख दियो।
ल आऊ जुरेली जाऊ।
जिउ दुखिसक्यो आफ्नो।
औ यसपालि त के दशा लाग्यो लाग्यो। यही बेला यो रोड पनि बाटो पनि आउनु पर्ने, घर भत्काउनु भन्दैछ। अब रोडले बाटो भेटेपछि त घर त भत्काइदिनु पर्यो। अब विकास आउँदैछ, विकासलाई त रोक्नु हुँदैन। त्यही कारणले अब पैसा पनि छैन, घर त बनाउनु पर्यो। के गर्नुपर्ने हो के गर्नु खै, दिमागले पनि काम गर्नु छोड्यो हौ मेरो त।
मसँग पनि अहिले 9-10 हजार मात्रै छ। अब के गर्ने होला नि?
तेरो 9-10 हजार पैसाले घर बनिन्छ भनेको त्यो त झिँगाले चटनी पनि पुग्दैन। खै पहिला पहिला त यस्तो केही पनि भएको थिएन। 3-4 महिनादेखि चाहिँ खै के के हुँदैछ क्या यो घरमा?
हो त्यति साह्रो त नभन न हौ। अब पैसा छैन भन्दामा जताभावी बोलेर हुन्छ? यहाँ मसँग छ नि यो, यसले पनि बेचेर जति सक्दो पैसा साटेर पैसाले घर बनाउला, पुगेको नपुगेको म खोजेर भए पनि म ल्याउँछु नि हौ। घरको मुली मान्छे भएपछि के को टेन्सन अरूलाई।
पहिलाकै ऋण त्यत्रो छ, कसले चाहिँ पत्याउँछ अब? पहिलाको ऋण अझै तिर्नु सकेको छैन, अब पत्याउला अरूले?
हुन्छ, म पनि यताउता साथीभाइलाई पैसा मागी हेर्छु नि।
ल अब बाउ छोरा छ दुईजना, ऋण खोजेर हुन्छ कि के गरेर हुन्छ, घर चाहिँ बनाउनु पर्यो है। लाज होला नि भोलिको दिनमा फेरि यहाँ।
अलि माथि हेर्नु, माथि चाहिँ के
कि यहाँनिर
त्यो अलिकति भेट्यो भेट्यो।
भेट्यो।
होइन, के पो गर्दैछ हौ बहिनीहरू त?
बनाएको जस्तो छ। ठाउँमा हामी बेलुका आउनाले गाउँ टोलामै रमाइलो हुन्छ हौ। होइन, के गर्दै हुनुहुन्छ भन्छ, घर बनाउनु थाल्नुभयो के हौ?
हजुरबाबा, एकछिन घर पो बनाउँदैछौँ हामी त।
ए बहिनी, घर बनाउँदै हुनुहुन्छ?
दिदी घर पो बनाउँदैछु यहाँ।
ए ल,
अब यो मेरो बुहारी घरमा आएको दिनको पुरै जहिले पनि खै के हुन्छ चाहिँ घरै भत्काउनु पर्यो र यता बनाउँदैछु। फेरि हेर्नु न त्यो बाटो पो फेरि त्यहाँ बन्ने अरे क्या।
ए उताबाट।
हजुर त्यो मेरो घर छ नि त्यहाँ बाटो आउने अरे, अनि त्यो भएको हुनाले त्यो घर भत्काउनु परेर यता बनाउँदैछौँ।
हजुर,
दुःख सुख अब के गर्नु दिदी, यस्तो खै के भएको दिदी, मेरो त घरमा बुहारी आइदियो त साह्रै पो अलच्छिन लाग्यो त हौ।
बाटो आए होइन हौ, त्यसो नभन्नु नि बुहारीलाई बहिनी, बुहारी आएको त लक्षण पो त, त्यसो भन्नु हुँदैन।
हेर्नु न दिदी, मलाई त तनावै भइसक्यो, पैसा नभएको बेलामा फेरि हेर्न घर बनाउनु पर्ने, के गर्नु र नि। छोरालाई बाहिर जान भनेको त्यो पनि बुहारीले दिँदैन जानु, अनि के भएको मेरो बुहारी चाहिँ फेरि? यसो बाटो पठाएको भए पनि त यसो केही हुन्थ्यो, न पैसा छ, यतिखेरै घर बनाउनु पर्ने, फेरि यतिखेरै बाटो पनि बन्नु पर्ने, अनि कति तनाव मलाई त दिदी। म त के चाहिँ गर्नु हौ? अब हेर्नु त यस्तै पानी पर्दा पनि चुन्छ होला, दुलै दुलो छ, अब के चाहिँ गर्नु यस्तोमै? अब दुःख सुख चाहिँ अब 2-3 महिना चाहिँ अब बस्नै पर्यो। त्यहाँपछि चाहिँ अब छोरालाई जा भनेर मैले फकाउँदैछु, फकाउनु चाहिँ जान्छ होला, अब आमाको कुरा सुन्यो भने पक्कै जान्छ, अनि चाहिँ घर हामी राम्रै बनाउँछौँ कि भन्ने आशा छ है फेरि दिदी। अब तपाईँले पनि सम्झाइदिनु है छोरालाई, मेरो छोरालाई, बुहारीलाई।
ल राम्रो भइगयो नि अब, कस्तो राम्रो। ल ल बसौँ बसौँ लाग्ने हो, बनाउनु थाल्नुपर्छ त।
हामी जान्छौँ ल बहिनी।
ल आइपुगेछ।
उयो बुहारी
अँ दिदी यही हो बुहारी, काहीँ नभएको अलच्छिना।
कति गाली गरिराखेको बुहारीलाई,
छ यस्तो राम्ररी काम गरिदिएको छ, स्वभाव छ, चर्चा राम्रै भएको जस्तो लाग्छ मलाई त।
त्यही त
मजा पनि लाग्छ।
आएकै जस्तो पनि देख्छु।
नानी भएर पनि आफ्नै हुँदो रहेछ।
के भन्ने गाउँघर समाजमा त्यस्तै छ।
खै त्यो बहिनी कति रिसाएको रिसाएको त्यो बुहारी देखेर।
लाग्छ, म त राम्रै लाग्छ खै, त्यस्तो त केही छैन।